माफ गरिदिनु होला, मैले भ्लग टाइममा ल्याउन सकिनँ, मेरो कन्डिसनै त्यस्तै छ। प्यारी घोषले 2 हप्तापछि भ्लग स्टार्ट गर्दैछ। मेरो एक्सिडेन्ट पछि मैले भ्लग गरेको थिइनँ। फाइनली आम here, म यहाँ छु तपाईँहरूको अगाडि। ल आजको भ्लगतर्फ जाउँ है त।
बिर्सिनै नसकिने छ क्या त्यहाँनिर।
मलाई कस्तो मन दुख्यो है। बाउले यस्तै कानमा हालेर हिँड्थ्यो नि त।
हनीमुन मनाउन आज जस्तो रुम छ त यार। थेत्तेरी म्याकुरी खतम रहेछ यार।
बाइक पनि बनिरहेको छ उसको। ला झस्कान दियो यार।
झस्काइदियो यार हामीलाई। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ को आएको छ? देबु
हेलो नमस्ते।
मेरो बेस्ट फ्रेन्ड आइसकेको छ। अनि सो
मेरो साथी यस्तो पापी छ, तर यसले मलाई भनेन। अनि मलाई भेट्न आइज भेट्न आइज भन्छ। अनि अन्त फेरि अलिकति समस्या होला भनेर गएको त पुरा घाइते बाघ भएर बसिरह। अनि मलाई कस्तो मन दुख्यो है। अब यस्तो भइरहेको रहेछ, ठिक छ, it's okay, get well soon होइन, छिटो सन्चो हो।
धन्यवाद छोरी, धन्यवाद छोरी। अनि त्यही हो, अब दीक्षा दिदीले मलाई एउटा सामान पठाइदिनु भएको थियो, त्यो पनि उसले ल्याइदिएर रहेछ। मैले चाहिँ रिसिभ गरेँ, उसको भ्लगमा चाहिँ दीक्षाले दिनुभएको रहेछ। दीक्षा दिदी कति राम्री हो। अनि thank you.
दीक्षा दिदी सुन्नु न,
मैले चाहिँ यसको भ्लगमा हेरेको दीक्षा दिदीलाई मैले भेटेको जस्तो लाग्यो।
यसले मलाई कि त्यो अलिकति नि बाँडेन कि, यस्तो स्वार्थी चाहिँ हो।
मैले चाट्ने हो चाट्ने। ल हामी चाहिँ आज चाहिँ हाम्रो बाइक चाहिँ एकछिन के कस्तो छ हेर्न जान लाग्छौँ। सो त्यसपछि भेटौँ ल, अहिले निस्केर होइन। ल
चोकतिर केटा हो, चोकतिर
यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बस्ने बाइकमा यार मलाई बस्न रहेछ। ठाडो छ यार यो बाइकको गाइस। निकालिदिउँ कि क्या हो है? अगाडिको हेर्नु त, सक्करै गएको क्या यस्तो। सामान निकालेर मलाई फोन गर्नु न भन्दै थियो त्यसले। इन्सुरेन्स। कहाँ गइस् बिहान बिहान? घाम ताप्नु कहाँ गइस्?
चक्लेट खान।
चक्लेट खान? चक्लेट मिठो छ,
तँलाई प्रमाण चाहियो? ए नरिवलको चक्लेट हो, यति हो।
लिएन मलाई छैन।
ल्याइदिन जाम, ल्याइदिन जाम, ल दिन्छु नि त म फेरि।
त्यहीले खान्छु। खान्न मजा, खान्न म।
खाने
भाउजूलाई दिएन
भाउजू खानु।
खानु न भाउजू, के हुन्न के।
यो चाहिँ बाबा बितेको डेट
कति सालमा, कति वर्ष भयो?
भयो होला 15-16 वर्ष, 66 सालमा हो।
66 सालमा नि।
अनि त्यसपछि यो चाहिँ सानो बच्चामाको हात, अनि यो चाहिँ बाबाको हात होइन, टक्क समातेको।
अनिता त एक वर्षको थियो।
अनि यो चाहिँ बाबाको काँधमा बच्चा।
ए तल हात पनि बनाएर रहेछ नि त, मैले नदेखेको यार।
अनि मलाई चाहिँ मैले यो किन हालेको थाहा, मलाई सानोमा बाउले यस्तै काँधमा हालेर हिँड्थ्यो नि त।
त्यही हो,
अनि मलाई त्यही ठ्याक्कै
जिन्सको पानी त लाएको,
यसलाई काठमा खुब हिँडाउनुहुन्थ्यो अरे क्या।
कस्तो रे भनिदिन्छ
जिन्सको पानी त लाएको भयो। भ्याटे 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 कान खोल्ने बेला चिनी खाइकन सन्चो हुनेहरू भइगयो।
हामी कान खोल्ने बेला चिनी खाएर सन्चो सँगै खोलेको तेरो र मेरो कान
यो र मैले होइन, यसको र मेरो कान चाहिँ सँगै खोलेको होइन, दुईटालाई कान खोल्दै
बेसरी होइन। दुख्या त थियो कि थिएन, एकअर्कालाई हेर्दै रुँदै
एकअर्कालाई हेर्दै हेर्दै गरेको। अनि यति यति चिनी दिएर यसले नि चिनी गराउनु थाल्यो, मैले नि चिनी।
अनि चिनी खाएर पनि यहाँ गर्दै थियो।
जिन्सको पानी त म छुनुकै छोडेँ अहिले त।
तर सानोमा मुठ छोडेँ नि, अहिले त मैले छोड्दिनँ।
तर सानोमा के म फकिएँ होइन, म रोएन होइन, यो त
त बिक्तिष्टको चिनीमा यति चिनी दिएको त चाटेर बसेको।
चुप लागि। अनि यो चाहिँ रुँदै थियो क्या, यहाँ गर्दै थियो।
मलाई मेरो रिस लामो छ नि त होइन,
यो त कति रुने के
रिस लामो छ क्या मेरो, अलिकति रिस उठ्यो भने लामो टाइमसम्म सम्झी सम्झी भए पनि रिस।
मेरो भाउजूले हो कि यिनीहरूको कान खोलिदिने।
माइजू।
हामीलाई जन्मिँदा छुने नि वहीँ रहेछ, नाक कान खोलिदिने नि वहीँ रहेछ, रिसाउने एउटै छ फेरि।
रिस पनि एउटै छ यसको,
त्यो भाउजू सुन्न पठाउनुहुन्छ कस्तो व्यवहार सकिएको रिस उठ्छ।
बोल्दै नबोल्ने।
त्रिशुल थरायो नि त साँच्चै के त्रिशुल थरायो भने त यो कुरा राम्रो लाग्छ।
आया ल यता देखा ल कस्तो छ, राम्रो लाग्छ भने
भाउजूको पनि रिश्ता नराम्रो, बाँकी नराम्रो राम्रै हो।
ड्याम छ, ड्याम छ है,
यसो भनिदिनु होला होइन। मलाई मन परेर हानेको, अरूलाई मनपर्छ पर्दैन है, I don't know.
ड्याम। तर उसलाई चाहिँ मन परेन रे।
अनि मेरो यहाँ कस्तो छ भने मेरो यो हातमा मम र बाबाको मात्रै राख्न चाहन्छु कि मैले, किनभने यहाँ पनि आमाको लागि छ नि त। अनि यता पनि आमाको पिक्चरै छ, यहाँ त आमाको रियल पिक्चरै छ है।
मेरो राख्न त एउटा गाला पिक्चर कि पछि
पिक्चर फोटो फुपू फोटो।
हो भयो।
नआए पनि कन्टिन्यू हुने छोड्ने होइन नि।
आउन आउन त
राम्रोसँग जाऊ।
प्याक गर्नै आउन्न कि मलाई नि।
निस्किन पऱ्यो भने फोन गरेँ।
तिमीहरू रेडी हो, सामान प्याक गर, भ्यायो भने भन न मलाई है, अलि अगाडि इन्फर्म गर, भ्यायो भने भन।
होइन त्यो
ल ल जाने त्यसो भए अलि है, ल ल ल। फाइनल्ली बुटोल गाइस, यो बुटोल बजार हो। र मैले चाहिँ आज भ्लग स्टार्ट गरिनँ, म सिधै बुटोल आएर स्टार्ट गर्दैछु होइन। मेरो बाइकको ट्रिटमेन्ट गर्न आएको हो। यहाँ चाहिँ बिहानै हिँडेको थियौँ हामी, कफी खाएर हिँडेको होइन, 9 बजीतिर 9:30 बजीतिर हिँडेको। अनि यहाँ चाहिँ अहिले 12 12:30 भयो। एकछिन त्यहाँ ग्यारेजमा गयौँ, सोरुममा गयौँ, अनि त्यसपछि यहाँ खाना खान आएको। अनि अहिले चाहिँ हामी रेड बुल खाँदैछौँ, चाहिँ इनर्जी निकाल्नु पऱ्यो नि त होइन। अनि म र नवीन आएको, नवीनले चाहिँ म चाहिँ अलिक सक्दिनँ, त्यही भएर नवीनले चाहिँ मलाई लिएर आएको थियो। नवीन चाहिँ ऊ यहाँ छ, त्यही रेड बुल खाँदैछ।
एकदम खाँदैछ।
इनर्जी ल चाहिँ इनर्जी ड्रिङ्क निकाल्नुपर्छ, इनर्जी यसलाई नि लास्टै गाह्रो भएर रहेछ। मेरो बाइकको सिट चाहिँ लास्टै सानो भएर के गाह्रो भयो नि,
सानो भएर अलिक गाह्रो भयो क्या, हल्का हल्का ठुलो भयो राम्रो हुन्थ्यो होइन, बबाल हुन्थ्यो।
बवाल हुन्थ्यो। आज खाने भन्दा पनि भातै खाऊँ नि, भात अर्डर गराएको छौँ, एउटा चिकन खाना एउटा चाहिँ माछा खाना। अनि हामी चाहिँ एक्सचेन्ज गर्दै मिसाउँदै खान्छौँ, माछा पनि खान्छौँ चिकन पनि खान्छौँ। तपाईँहरूको प्यारी घोष कति राम्री देखेको है, युट्युबमै राम्री देखिन्छ के भन्ने।
त्यो खाना यो हालेर खानु।
माछा
ए
खाना खायौँ, लास्टै निद्रा लाग्छ दुइटैलाई होइन। नवीन पनि टल्ल परेछ, म पनि लास्ट परेछु। अब मेरो चाहिँ खुट्टा अहिले लास्टै दुख्दैछ क्या, हिजो अस्ति दुखेन है, आज चाहिँ डर झन् दुख्दै दुखाइदियो क्या। ल एकछिनमा भेटौँ है त, त्यहाँ सोरुम गएर देखाउँछु तपाईँलाई। फाइनल्ली मेरो साथी आउनुभयो बुटोलमा होइन। दिनभरि यहीँ बस्यौँ कि, सामान चाहिँ आएकै छैन नि नवीन, औडा गऱ्यो यार।
दिमाग खराब भयो त।
कति बजी आउँछ?
7-8 बजे आउँछ त।
आउने त्यत्तिकै कुराएर कुराएर पागल हुन लाग्छौँ कि साथी, पागल।
हामी चाहिँ पागल हुनु लागेको छौँ, पागल।
औडा औडा यार साथी यार, के छ के साथी यार।
हामी यहाँ बाइक कम्पनीमा छौँ साथीको।
फाइनली साथीसँग भेट भयौँ हामी दुईजना, नवीन त्यो एक्लै छ। कुरा कुरा वाक्क पऱ्यौँ कुरा कुरा। हाम्रो रुम होइन, नवीन चाहिँ यहाँ के गर्न हनीमुन मनाउन आएको जस्तो रुम छ त यार, बेलुन सेलुन यार, रमाइलो गर्न आएको जस्तो छ यार जिन्दगीले यार। साथी कति राम्री हो आज, लास्टै राम्री अनि नवीन साथी। अनि
के गर्ने जिन्दगी दुखी।
बुढी हे मेरो हालत।
कसम कबीर सिंह भन्दा पनि कम भएन क्या गाइस, कबीर सिंह जस्तो भइरहेछ नि नवीन मेरो जिन्दगी साँच्चै भने। त्यो कबीर सिंहले उयोवाला दिन्छ त्यो त होइन कि, तर यो के भन्छ बिहोस अवस्थामा हुन्छ नि त कबीर सिंह होइन, त्यस्तै भइरहेछ, लेडी कबीर सिंह भइरहेछ क्या मेरो जिन्दगी। प्यारी घोषलाई त्यस्तै छ अहिले होइन। माया छ सबैजनालाई, धन्यवाद यति धेरै माया गरिदिनु भएकोमा सबैजनालाई। मलाई माया गर्ने कति धेरै प्यारीहरू हुनुहुन्छ होइन, मेरो फ्यामिली छ, मेरो साथीहरू छ होइन, अरूको त मलाई बाल छैन। अब अहिले साथीहरू छ, हिजो आयो अनि गफ गफ गऱ्यो साथीहरूसँग होइन, बस्यो सुत्यो गफ गऱ्यो। अनि रातिको 3 बजे थियो हामी सुत्ने बेला, गफ गर्दा गर्दा 3 बजे थियो क्या, अनि सुत्यो। अनि त्यसपछि अब अहिले चाहिँ मर्निङ हुँदैछ। यो मर्निङ हुनु नि सधैँ होइन, रात किन पर्छ होला, एउटै दिन हुनु नि, किन दिन चेन्ज हुन्छ नवीन,
खै दिन किन चेन्ज हुन्छ दिन, यो दिन भन्ने चिज कहाँबाट आयो?
दिन किन चेन्ज हुन्छ? त्यस्तै छ होइन। अब अहिले प्यारी गोस्ट बाँचिरहेछ, जिउँदैछ। तपाईँहरू तनावमा हुनुहुन्छ होला प्यारी गोस्ट मऱ्यो कि भनेर, तर जिउँदैछ। ल अब हामी चाहिँ म चाहिँ टाउको नुहाएँ, डेन्जर टाउको दुखिरहेको थियो। अनि एउटा मेडिसिन दिएको थियो साथीले, साइनेक्सको टाउको नदुख्ने औषधि दिएको थियो। टाउको नदुख्ने औषधि खाएर अलि आनन्द भयो। अनि अहिले चाहिँ ठिक छ। अनि अब एकछिनपछि फेरि टाउको दुख्छ होला, धेरै सोचेर टाउको यहाँबाट दुखिरहेछ यहाँबाट। अनि त्यही भएर अब औषधि खाने, अब घर पुग्यो भने निद्राको गोली खाएर सुत्दिन्छु। मिठा सिट लिएन यही नवीन भनेको, यसले मिठा सिट पनि हिजो यसलाई मैले मिठा सिट मागेको, मेरो टाउकोमा जुम्रा परेछ क्या, त्यही भएर मिठा सिटको औषधि मागेको यसले। कस्तो झ्याप भइरहेको जस्तो भइरहेछ। एक्चुली म झ्याप भएको हो, तर यस्तो दारुले होइन कि दिमाग दुखेर झ्याप भएको। मान्छेहरू किन पागल हुन्छ भने ए रहेछ म पागल छु। ल हुन्छ प्यारीहरू, एकछिनमा भेटौँ है त। यो चाहिँ होइन प्यारी गोष्ट अहिले हालतै खराब छ। अलिक दिन अब अलिक स्किप गरिन्छ होला होइन, भ्लगतिर अलिकति आउन सक्दिनँ होला यस्तो हालत लिएर। अब रमाइलो गर्ने हालतमा छुइनँ होइन, सधैँ रमाइलो त कहाँ हुन्छ त होइन, बिस्तारै रमाइलै रमाइलो हुन्छ होला, बिस्तारै अलिकति उ भएर आउनेछु। कसले फोन गरेको साथी? हेलो,
हेलो साथी, के गर्दै हो?
बसिरह हौ। रेणु कटवाल कहाँ हो? कटवाल साथी कहाँ हो?
यतै हो यार, यतै ड्युटी डाउटी बस्ने आउने खाने त्यस्तै छ।
ए हो र, सन्चै। सो हामी चाहिँ यहाँदेखि चेकआउट गर्न आँटेको। अनि अहिले चाहिँ नवीन चाहिँ गएको छ सोरुम होइन, सामान के के हाल्दैछ भनेर। अब हामी पनि निस्किन आँटेको। ल एकछिनमा भेटौँ। आइल्यान्ड लास्टै खतम होटेल हो क्या गाइज, नआउनु होला लास्टै लास्टै होइन। त्यो कस्तो भने लाइक एकदम त्यो लुट्ने क्या त्यो हुन्छ नि, हिजो हामीले सबै क्लियर हालिसक्यो, त्यही पनि के के गरी गरी लुट्यो क्या। ल साइको म्याप।
यो नआउनु होला। अनि प्लस त्यति हो कि खाएको अब 1400।
दुई प्लेट मोमोको 200 रुपियाँ लाग्यो नि, 400 होइन, 400।
अनि त्यो ससेस
अनि कफीको 100 100, 600, 400 5 600 होइन, 100 100 रुपियाँ।
अनि 200 ससेस
अनि पानीको कम्तीमा पनि 200 रुपियाँ भयो, 600। अनि 7 8 हजार।
800 1000।
थेत्तेरी म्याकुरी खतम रहेछ यार म्याकुरी।
रास्तामा त्यति खाजा खाएको कति 1436 रुपियाँ। ल कसरी भन्नु न।
हिजोको क्लियर भइसकेको, अझ सुरुदेखि हिसाब गरेर के अब। ल मेरो बाइक चाहिँ यता बनाउनु दिएको थिएँ कि सोरुम जान लाग्छौँ। सो एकछिन हेर्दै गर्नु नि तपाईँहरू। बिचरा नवीन गएको यार, बिचरा नवीनले 2 दिनको काम बिर्सी गयो। मेरो बाइक त लास्टै भएको यार। अँ के रे हेर्न यस्तो भएको त यार बिचरा यार। हेर्नु त मेरो बाइक गाइस, यो बाइक हो त। म चाहिँ तपाईँहरूको प्यारी घोस्ट फुलनिर बसिरहेछ होइन। यो फुल हेर्नु कति राम्रो छ, यो फुल कति राम्रो लाग्यो क्या मलाई। यहाँ हिँड्दा हिँड्दा हामी चाहिँ अब सोरुमदेखि निस्केको, खाजा खानलाई निस्केको। अनि मेरो अगाडिपट्टि खाजा होटेल छ, अनि त्यसपछि म चाहिँ यतापट्टि छु। अनि तर यो हाम्रो अगाडिको खाजा होटेलमा चाहिँ खाजा नरहेछ,
त्यही भएर यो फुलनिर छु म। नवीन आइज न यहाँ, तँलाई कस्तो लागिरहेछ बुटोल?
बुटोल जस रमाइलो लागिरहेछ होइन। अब बाइक पनि बनिरहेको छ उसको, के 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 सामानहरू लिएर आएको थिएँ, दह्रो लिएर आएर चाहिँ सामान छ होइन। अब बिल चाहिँ कति आउने त्यो चाहिँ थाहा छैन। अब
त्यो सामान हालेको मात्र लाग्ने हो नि हामीलाई है।
सायद अब अहिले जानुपर्छ, छिटै जानुपर्छ। अब सामान के कस्तो फेरिन्छ होइन, आफूले पनि हेर्नुपर्छ क्या आफ्नो बाइकको चाहिँ।
के के हाले हो त्यो एक्सचेन्ज दिए होला नि त, त्यहाँ हाम्रो सामान निकालेको नि होला नि त।
अनि हो त्यहाँ गएर हेर्नुपर्छ। अनि त्यही नै हो। अहिले एकछिनपछि अब के हुन्छ कसो हुन्छ, अब खाजा खान जानुपर्छ होइन।
हामी खाजा
अहिले पेट पनि हल्का अमठ्या अमठ्या जस्तो भइरहेछ होइन। अब के हुन्छ अहिले, खाजा हुन्छ कि खाना हुन्छ, अब उतै गएपछि थाहा हुन्छ होइन। यहाँनिर फुल चाहिँ दामी लाग्यो। यो फुलको नामै के हो यार, यो फुल त फुल हो, तर के हो यसको नाम? त्यो मान्छे चाट्ने हुन्थ्यो नि एकछिन दिमाग दामी छ यार।
के फुल हो फुल जस्तो जोवन प्यारी घोषको फुल जस्तो जवानी किन ओइलाउँदैछ? बाई बाई साथी। कस्तो मजा आइरहेछ फुलको बिचमा बस्न, फुलहरूको बिचमा यहाँ प्यारी घोस्ट, फुल जस्तै घोस्ट। अनि साथीले मेरो टाउकोमा फुल लगाइदिएको रे। अहिले चाहिँ हामी तिनजना छौँ।
फुल जस्तै राम्री छिन् हाम्रो प्यारी।
अनि साथी पनि फेरि त्यस्तै राम्री हो।
अटोमा जाऊँ है।
कहाँ जाने हामी?
थकाली
यो चौकीको हल्का तल लगभग 100 मिटर 150 मिटर हो।
यहाँ भित्रमा छिर्नु पर्ने रहेछ नि त, हामी त्यहीँबाट
ए चक्कर लागे जस्तो भइरहेछ।
उल्टो हिँडिरहेको छु म त।
उल्टो।
ल आउनु यता, म बस्छु।
नै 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 नै
उसलाई
बगाएर नि क्यामेरा
अनि प्यारीहरूको ठाउँमा जाँदा नि मलाई कति रमाइलो गरिदिनुहुन्छ, दिनुहुन्छ।
रमाइलो हामीले कहिले त गर्दैन,
कहिले बिर्सिनु नसकिने छ क्या त्यहाँनिर।
घोराइमा बिर्सिन नसक्ने मेमोरी छ
अनि आफ्नोतिर आउँदा नि यसो अलिअलि सकेको त्यस्तै हो, अरू त अब जस्ट सँगै
होइन। हामीसँगै बसिदिनु भयो, त्यही हो नि हामीलाई स्पेसल आफ्नो टाइम दिनुभयो, त्यही नै लाग्छ क्या मलाई चाहिँ होइन। मलाई केही स्पेसल लाग्दैन होइन, तर मलाई साथमा बस्दियो भने पनि मलाई क्या खुसी लाग्छ क्या, जोसँग पनि क्या हुन्छ नि, जो स्पेसल त्यो मोमेन्ट हुन्छ नि होइन। खै के भनौँ, शब्दै छैन होइन।
के भन्नु।
साथीहरूलाई मैले टाइम दिन पनि सकिरहेको छैन, मलाई बोल्न नि गाह्रो भइरहेछ क्या होइन साथी, हिँड्न बोल्न लास्ट अहिलेको सिचुएसन त्यस्तै छ होइन। अब छिटै हिल होला नि।
हुन्छ भइरहेको हुन्छ, नआत्तिनु, बिस्तारै ठिक हुन्छ सबै कुरा।
ल अब हामी त्यहीँ गएर भेटौँ है त। गाउँले चुलो आएको छौँ। अब यहाँ म स्टार्टिङमा भ्लग गर्दैन, अब भित्रै छिरेर गर्छु ल। आइगयौँ होइन, ठ्याक्कै रुखको तल परिरहेछ क्या। अनि यहाँ माथि हजुर
म राखिदिउँ। खाना कुन गर्दै भयो भने तिनवटा
चिकन खाना, हजुर
ननभेजमा चिकन मटन हो, त्यसको आइटम भन्छ सुकुटीहरू, भुटुवाहरू, हेकुलो फ्राईहरू, छोइला, साँधेको फ्राई, चिल्लीहरू भन्छ। हुनलाई ननभेजमा चिकन र मटन मात्रै।
चिकन खाना गरिदिनु, अनि एउटा चिल्ली गरिदिनु नि, चिकन चिल्ली गरिदिनु नि।
तिनवटा चिकन खाने, एउटा चिल्ली सँगै ल्याइदिउँ।
अलिक टाइम लाग्छ होला,
टाइम लाग्छ, सँगै ल्याइदिनु।
चिल्ली चिल्ली अलिक टाइम लाग्ला।
टाइम लाग्छ
कसो
त्यो नखाऊँ होला नि।
हुन्छ त्यही गरिदिनु। साथी यी मेरो साथीहरू किन लजाएको क्या, अर्को साथी पनि लजाउँछ होइन गाइस। अनि यो पनि, यो त झन् के भन्ने, लास्ट लजाउँछ।
मलाई त साह्रो लाज लाग्छ।
अनि अहिले चाहिँ हामी खानाको वेटिङमा 3वटा चिकन खाना अनि त्यसपछि चिल्ली, चिकन चिल्ली होइन, यति भनेको छौँ। अनि यहाँ मै आइसकेको छ। ल साथी, त मै खान्न सल्लाह, मै खान्छ सल्लाह भाउजूको, अब के गर्नु ल।
राम्रो भाउजू उठाउनु न।
गाउँले चुलोको स्पेसल चाहिँ मै हो अरे गाइस। अनि त्यही भएर मैले मै खान आएको। मै खानुपर्ने उमेरमा मै खानु परेछ।
कस्तो क्युट छ।
अरूले साथीहरू हाम्रो भिडियो हेर्दै मै खाँदै हाल्लान् होइन, हामी चाहिँ मै खाँदैछौँ, त्यति हो।
मै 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 मै
मै मान्छेहरूले हामीलाई हेर्दै लाज लाउने क्या।
ए मास्क चाहिँ अब नचलास्।
मास्क बिना अब बाट पनि मास्कबाटै जाला जस्तो छ गाइस। गाउँले चुलोको स्पेसल सनम दिदीले ल्याउनु भएको थियो कि हामीलाई चाहिँ सुरुमा, यो चाहिँ स्पेसल हो यहाँको। घिउ च्वाइँ गर्छ अरे एकछिनमा
बहिनी के हो?
नै
सरी, भन्नुभएको मैले ठ्याक्कै राखिदिएँ।
दालमा।
चेन्ज गर्नु न।
आउँछ
चेन्ज गरौँ न आउनु।
अरू चाहिँ थाहा छैन, मासु चाहिँ छोड्नु भएन।
भुजिया नराखिदिनु है।
भयो।
साग अनि खाना हाल्नु, खाना थाम्छ,
हजुर, खाना हाल्नु नि यता।
खाना हाल्नु।
खाना त हान्ने हो, हाल्दा हुन्छ। हजुर,
ए हाल्नु नडराएर।
भयो।
ल ल ल ल हजुर, अहिले एकछिनमा आउनु ल।
हालिदिनु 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 हालिदिनु। हजुर साथी थाप्नु के
सक्यो भने उठायो भने हाल्ने हो क्या साथी।
यो करेला हालिदिनु
खाना चाहिँ दबाएर हान्नुपर्छ कि बेला जे गर्दा पनि सकिन्छ गानभरिमा यताउता हिँड्दा।
भयो। दालको रस रस हालिदिनु नहल्लाएर।
त्यो मिठो छ नि गाइस। तपाईँहरूको अगाडि म अलि लाज लाग्यो, अब म खान सक्दिनँ होला तपाईँहरूको अगाडि। म दुईवटाहरूले डमार्छु, अहिले एकछिनमा भेटौँ है त।
बिहानदेखि कमसेकम दिनभरि 4-5 घन्टा, 4-5 घन्टा यहीँ सुतेछु क्या। अब हामी बाइक पनि बनाएर सुताइदिन्छु, साथीको सुताइदिन्छु। कसम लानु।
फाइनली गर्दा गर्दा बाइक बन्यो। अब हामी चाहिँ यहाँदेखि निस्किन लाग्यो।
अब निस्किन आँटेको यहाँदेखि घोराइतर्फतिर दुईजना मात्रै भएर कस्तो सुनसान भइरहेछ है। मजै आएको छैन क्या। अरू उनको नाम के अरे, भाउजूहरू पनि भएपछि मजा आउँथ्यो होला है।
भाउजू भएको
चारजना भएपछि गफ गर्दै जाँदै हुन्थ्यो क्या। भुट दुईजना भुट दुईटा भुट। दामी त थाहा छैन। अघि यस्तो ढल्केर हामी लगभग भालुवाङतिर होइन।
यस्तो जङ्गलको बाटो के होइन, यो बाटोमा प्रायः एक्सिडेन्टहरू हुन्छ क्या। बिहान बिहान कस्तो रातिको 1:30 हुँदैछ होइन, त्यही पनि हामी माथि डिस्कस परिरहेछ, त्यहाँनिर आइरहेको थियौँ होइन, झस्काइदियो यार हामीलाई।
लास्ट झस्कान दिएर यार
त्यही साथी यार कसम, तल अगाडि त केही हुन्न के साथी, पछाडिबाट स्वार आएर अब कस्तो तर्स्यो यार।
म साइकल खाएँ नि त, तैँले त्यो मलाई त्यो झसङ्ग गरिस् नि त, झस्किँदा बित्तिकै म झस्केँ अनि म झस्केर रप्ता हानेँ क्या मैले फेरि बाइक जाममा।
म चाहिँ खुवाएँ म आफै झस्किन
अब त्यो पनि आइरहेको छ ल।
आइरहेछ गाडी, केही हिँडेको छैन क्या, एउटा गाडी आइरहेछ।
आज सातो लग्यो, सातो सातो बोलाउनु पर्छ अब त्यो बाटोमा त हप्नु पर्छ क्या होइन, बाटोमा भएपछि ठुलो हुन्छ नि त। आयो मस्तको देखेको छ है।
फाइनली घर पनि आइपुग्यौँ। आमाम भयो, आइज। 3 बजीतिर आइपुग्यो घर होइन, आएर सुत्यो, अनि त्यसपछि बिहान उठेँ, अनि त्यसपछि फेरि सुतेँ, अनि दिनभरि सुतेँ होइन, अनि भर्खरै उठिरहेको छु।